उहाँले किन काठमाडौँ कब्जा गर्नु?
संसद
15 गते चाहिँ पर्खिनुहोस् न, आज 12 गते हो,
भोलि 13 गते संसदमै हनन हुने स्थिति छ।
पर्सि 15 गते चाहिँ जुन कब्जा गर्ने जुन चाहिँ बल प्रयोग गर्दैछ, यो त खुल्लम खुला हो नि। कुनै सिटिङ प्राइम मिनिस्टरले त्यस्तो किसिमको आफ्नो कार्यकर्तालाई अर्डर दिन्छ भने देश गम्भीर स्थितिमा छ भनेर बुझ्नु। 15 गतेको खुन खराबा बाँच्नु खबरदार। 15 गते ओलीजीले फ्री ह्यान्ड पाउनुभयो भने सबैभन्दा ठुलो भिक्टिम प्रजातन्त्र हुन्छ। प्रजातन्त्र अगर भिक्टिम भयो भनेदेखि कङ्ग्रेस हुन्छ। कङ्ग्रेस अगर भयो भनेर भने ओलीजीलाई पार्टीको रूपमा कन्ट्रोल गर्न सक्ने अर्को शक्ति राजनीति हुँदैन। यहाँ आतङ्कवादीहरूले आफ्नो कब्जा गरिसकेको छ, आफ्नो बेस बनाइसकेको छ। यहाँ आतङ्कवादीहरूले यस्तै बेलामा आफ्नो पकड बनाउने हो। त्यो आतङ्कवादीसँग मिलेर कम्युनिस्टहरूले देश कब्जा गर्यो भनेदेखि नेपाल आर्मीले के गर्छ? कथाहरूमा विषकन्या भन्ने एउटा कन्या हुन्थ्यो, हेर्नमा एकदम सुन्दर, तर उसँग शारीरिक सम्बन्ध राखेपछि त्यो मान्छे मर्छ। यो अहिलेको लोकतन्त्र भनेको त्यही विषकन्या हो। त्यही आधारले म बोल्दैछु ताकि तपाईँको च्यानलको माध्यमबाट आम जनताले राजनीति स्थिति के छ त्यो बुझुन्। सचेत हुँदैनन् भनेदेखि हाम्रो देश यो जसरी बङ्गलादेश अहिले भड्खालोमा पसिसक्यो र त्यस बेला यहाँ भारतीय सैनिक आउँछ, त्यो लेखेर राख्नुहोस्, मैले डराएको होइन। डराउने काम, कुरा तर्साउने काम त हिजो ओलीजीले गर्नुभयो। जसले यो देशको चिन्ता गरेर यो देशको नस छामेको छ त्योसँग कुरा गर्दाखेरि त अलिकता टप लेभलको हामी छलफल गरौँ न, तपाईँलाई पनि राम्रो हो। त्यसकारण तपाईँहरू केमा चाहिँ होस पुऱ्याउनुहोस्, केमा तपाईँहरू कुरा बुझ्नुहोस् भन्नुहुन्छ भनेदेखि म किन बोल्दैछु?
जनताको चासो, जनताको जनचेतना।
मलाई के ओलीजीले थुन्नु न भन्ने कुरामा म छु र ढुक्क? अगर अरूलाई थुन्न सकिन्छ भने मलाई पनि थुन्नुहुन्छ होला नि त, उहाँ त आफ्नो विरोधीलाई थुन्नुहुन्छ, म किन बोल्दैछु? मैले न पैसा पाउँछु, न मन्त्री पाउँछु, न मलाई लिनु छ, न गर्नु छ, देश बच्छ कि भनेर तपाईँको च्यानलबाट बोल्दैछु। यसको मतलब उहाँले द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ त्यो कुरा। यो 15 गते त्योभन्दा भयङ्कर होला जस्तो पिटेर मारेर मारकाट गर्न थालिसकेपछि त त्यो दिन भगाउलान्।
चैत 15 फेरि दोहोरिन सक्ने देखियो। एक हिसाबमा भन्यो भने उपत्यका छोडिसकेका छन्, झापा पुगिसकेका छन्
राजाले अहिले उपत्यका छोड्नु भनेको उनले यो मारकाटमा आफूलाई संलग्न नदेखाउनको लागि। चैत 15मा पनि उहाँले आफ्ना कार्यकर्तालाई यस्तै उत्तेजित भाषण दिनुभएको थियो, निर्देशन दिनुभएको थियो।
प्रधानमन्त्रीजीले।
यसपालि त त्योभन्दा उत्तेजित छ नि त।
हो,
उहाँले त्यस बेलामा जाइ लाग्नु भन्नुभएको थियो, यसपालि कब्जा गर्नु भन्नुभएको छ। के साँच्चै ओलीजीले चाहिँ शेख हसिना जस्तै गर्न खोजेको हो? अब के गृहमन्त्री थुनिदिन खोजेको हो? खास गरी एमाले अगर काठमाडौँ कब्जा गर्ने हो भनेदेखि अर्को चुनाव छिटै हुन्छ भन्ने तपाईँ ढुक्क पर्नु। आर्जुजी ओलीजीको कब्जामा हुनुहुन्छ। विरोध यो ओलीको कोही विरोध छ भने त्यो राजसत्ता हो। आर्जुजीको कारणले शेरबहादुरजी बोल्नु भएको छैन। बङ्गलादेश नेसनल पार्टीको चाहिँ कार्यकर्ता र नेताहरूलाई थुनामा राखेर शेख हसिनाले एकलौटी शासन गरिन्, ओलीजीले पनि त्यही गर्न खोजेको हो कि? नेपाल आर्मीले यहाँ चाहिँ अगर भिडन्त भयो भने त्यसमा नेपाल आर्मीको चाहिँ के रोल हुन्छ?
तरङ्ग त पैदा भइसकेको छ नि काङ्ग्रेसमा।
तरङ्ग होइन, खतरा पैदा भएर त बसेको।
अनि
जुन चिज अहिले म भन्दैछु तपाईँले त त्यसलाई पुष्टि गर्नुभयो नि त। रमेश लेखकजीमाथि यो कारवाही सुरु गरेर यो आर्जुजीलाई तर्साएको हो। आर्जुजी तर्सेपछि शेरबहादुरजीले बोल्दैन भन्ने कुरा हो। हङ्गामा कहिले हुन्छ, परिवर्तन कहिले आउँछ भने उनले राष्ट्रिय सरकार मागे भने।
अब यो चिज तिमी अगाडि बढ्यौ भने हामी राष्ट्रिय सरकारमा जान्छौँ भन्ने। ट्याक्स किन बढ्छ? जब सरकारसँग आम्दानी हुँदैन या जब सरकारले आफ्नो जनतालाई शोषण गर्छ अनि मात्रै ट्याक्स बढ्छ। संसद नचल्दाखेरि पनि अध्यादेश मार्फत पनि बजेट आएका छन्। त्यो त हाम्रै इतिहास छ नि।
अहिले पनि त्यसै गरी आउने स्थिति हो,
बजेटै आउँछ कि आउँदैन, आयो भने पनि बजेट पनि यो सरकारको काल हुन्छ, काल हुन्छ।
काल हुन्छ।
किनभने जुन चिज भन्छन्।
श्याम बस्नेतज्यू, स्वागत छ यता टिममा।
धन्यवाद।
अब 15 गते फेरि नजिकिँदैछ, चैत 15 घटना ताजा हुँदाहुँदै फेरि 15 जेठ 15 आइहाल्यो। यसमा जुन डाक्टर जगमानले भनेको एउटा उनको तन्त्रमन्त्र गरेरै भए पनि राजा ल्याइन्छ अथवा व्यापक राजा ल्याउने तयारीका साथ चोक चोकमा राजावादीहरू यो उमेरमा पनि हिँड्न थालिसकेको देखियो, एउटा जनयुद्ध जस्तो गरे जस्तो टाइपमा अगाडि बढिसके। तर यता प्रधानमन्त्री ओली भन्नुहुन्छ त्यो बेला हामीले पुरै कब्जा गर्ने हो अथवा एमाले कब्जा गर्ने हो, हामी भिन्न तयार छौँ, हामीले त्यस्तो किसिमको टाउकै उठाउँदैनौँ भन्ने हिसाबमा ओलीले को अभिव्यक्ति आइरहेको छ प्रधानमन्त्रीको हैसियतमा। 15 गते नजिकै गर्दा र यी विभिन्न कुरा हेर्ने हो भने के कस्तो अवस्था आउँदैछ हेर्नुहोस् त, यहाँबाट सुरु गरौँ।
ओलीजीले जुन वक्तव्य दिनुभयो, कुनै पनि सिटिङ प्राइम मिनिस्टरले त्यस्तो वक्तव्य दिनु भनेको आम जनतामाथि उहाँको पकड छैन या आम जनताको उहाँमाथि विश्वास छैन। त्यस्तो अवस्थामा मात्रै बहालवाला प्रधानमन्त्रीले त्यस्तो वक्तव्य दिन्छ। जहाँसम्म तपाईँले जगमानजीको कुरा गर्नुभयो पूजाआजाको, सायद त्यही पूजाआजाको असर होला ओलीजीले यस्तो गैर जिम्मेवार वक्तव्य दिनुभयो। यसले
पूजा आजा धार्मिक कुराको असर पर्न सक्छ राजनीतिमा?
होइन, उहाँको नभएदेखि किन यस्तो उहाँ जस्तो चलाख मान्छेले कब्जा त उहाँले देश कब्जा गरिराखेकै छ नि, उहाँ देश उहाँकै अन्डरमा छ नि त, उहाँले किन काठमाडौँ कब्जा गर्नु पर्यो, एमाले किन गर्नु पर्यो? यसको मतलब उहाँले द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ, त्यो कुरा स्पष्ट छ। यो 15 गते त्योभन्दा भयङ्कर होला जस्तो
चैत 15 फेरि दोहोरिन सक्ने देखियो। कसरी? यहाँ त राप्रपाको आन्दोलन देखियो, सामान्य हिसाबमा चाहिँ बोल्न नपाई
होइन। पिटेर मारेर मारकाट गर्न थालिसकेपछि त त्यो दिन भगाउलान्, र त्यसपछि के हुन्छ? अर्को दिन त आम जनता उठ्ला नि त। त्यस बेलामा कङ्ग्रेसले के गर्छ?
होइन। एउटा राजा अब बाबुराम भट्टराईहरूकै भनाइ सुन्यो भने त अवसान भइसकेको राजा उठेर आउने स्थिति छैन। अहिले राजा पनि एक हिसाबमा भन्यो भने उपत्यका छोडिसकेका छन्, झापा पुगिसकेका छन्। अनि कसरी राजा र यहाँ राजावादीहरूको तालमेलै मिल्दैन?
त्यो होइन, राजाले अहिले उपत्यका छोड्नु भनेको उनले यो मारकाटमा आफूलाई संलग्न नदेखाउनको लागि गरेको
अनि तर त्यो झन् फट्याइ हुँदैन राजाको लागि।
हो।
यसरी उपत्यका छोड्नु अनि यो अवस्था आउनु त्यो भागे जस्तो अथवा झन् राम्रो रूप त नहोला फेरि उहाँकै नाममा यो काम भइरहेछ
होइन, एउटा चिज के देखाउँछ सन्तोष भाइ भने चैत 15मा पनि उहाँले आफ्ना कार्यकर्तालाई यस्तै उत्तेजित भाषण दिनुभएको थियो, निर्देशन दिनुभएको थियो।
प्रधानमन्त्रीजीले।
यसपालि त त्योभन्दा उत्तेजित छ नि त।
हो,
उहाँले त्यस बेलामा जाइ लाग्नु भन्नुभएको थियो, यसपालि कब्जा गर्नु भन्नुभएको छ। काठमाडौँ कब्जा गर्ने हो भने कङ्ग्रेसको के हाल हुन्छ? कङ्ग्रेसले त सिद्धियो नि। जसले काठमाडौँ कब्जा गर्न सक्छ त्यसले त नेपालै कब्जा गर्छ भने पनि हुन्छ नि। के साँच्चै ओलीजीले चाहिँ शेख हसिना जस्तै गर्न खोजेको हो या सिरियाको असाद जस्तै गर्न खोजेको हो? अहिले हेर्नुहोस् त, गृहमन्त्रीमाथि एउटा चार्ज लागेको छ। अब के गृहमन्त्री छुन्दिन खोजेको हो? अख्तियार त उहाँकै अन्डरमा छ, अख्तियार उहाँकै मान्छे छन्। अहिले अख्तियारले यो जानी जानी किन गरेको? ताकि शेरबहादुरजी कमजोर पर्नुहोस्। मलाई के लाग्छ भनेदेखि उहाँले, ओलीजीले अहिले प्रशासन, न्यायालय र जुन सुरक्षा फौजमा आर्मी बाहेक सशस्त्र र जनपद प्रहरी दुइटैमा उहाँले आफ्नो कब्जा जमाइसक्नु भयो। त्यही बलले अगर उहाँले गर्नुहुन्छ भनेदेखि कङ्ग्रेस चाहिँ के गर्छ?
साथ दिन्छ? कङ्ग्रेसको पनि त साथ चाहिन्छ होला नि त। त्यस बेलामा शेरबहादुरले त साथ दिन्छन् होला, तर अरू कङ्ग्रेसीहरूले के गर्छ? अगर एमाले काठमाडौँ कम्युनिस्टहरूले, खास गरी एमाले अगर काठमाडौँ कब्जा गर्ने हो भनेदेखि अर्को चुनाव छिटै हुन्छ भन्ने तपाईँ ढुक्क पर्नुहोस्।
त्यो पनि राम्रो पक्ष हो र फेरि चुनाव भइराख्नु सधैँ देशले भार थेग्न सक्दैन।
राम्रो पक्ष सुन्नुहोस्, होइन म तपाईँलाई भन्दैछु नि त, यस्तै गरेर बङ्गलादेशमा शेख हसिनाले चुनाव घोषणा गरिन्। उनले बिएनपी भन्ने त्यहाँको जुन प्रतिपक्षी पार्टी हो त्यसका मेन नेताहरूलाई जेलमा हालिन्। यस्तोसम्म स्टेजमा पुर्याइदिन् कि त्यो पार्टीले चुनाव बहिष्कार गर्नु पर्यो। के कङ्ग्रेस त्यो स्टेजमा पुग्छ त?
मतलब गृहमन्त्रीमा चार्ज लाउनु भनेको यो त्यो अख्तियारसँगको सल्लाहले सिटिङमा यो गरिदिन्छ अथवा रमेश लेखकलाई त राजीनामा गराउन बाध्य अथवा उनले जसरी पनि नैतिकता आधार दिनुपर्छ भन्ने कुरा उठिरहेछ। के हुनुपर्ने हो यो अवस्थामा? काङ्ग्रेसले बुझ्नुपर्ने कुरा के हो, युवा नेताहरूले बुझ्नुपर्ने कुरा के हो? यो यस्तो प्रश्न उठिसकेपछि
सही कुरा हो नि त। कङ्ग्रेसले के बुझ्नुपर्छ भने शेरबहादुर रमेश लेखकजीले राजीनामा गरेर यसको राजनीतिक समाधान हुँदैन, अब डेमोक्रेसीहरूलाई बचाउने हो, डेमोक्रेसी बचाउने हो भनेदेखि डेमोक्रेटिक पार्टी भन्ने त आफूलाई त कङ्ग्रेसले भन्छ नि त, हो कि होइन?
भन्छ हो, मानिन्छ।
यो के देखाउँदैछ भनेदेखि अख्तियार लगाउनु ओलीजीको मन्जुरी बिना कुनै पनि मुद्दा दर्ता हुँदैन। कतिवटा मुद्दा दर्ता भएको छ
होइन, काङ्ग्रेस ठुलो ठुलो हेरेको हेरै छ त त्यसपछि यो अवस्थामा यसरी डामिनस अवस्था आइहाल्छ तापनि
त्यो होइन। कङ्ग्रेसले के बुझ्नु भनेदेखि आर्जुजी ओलीजीको कब्जामा हुनुहुन्छ, आर्जुजी ओलीजीको भनाइभन्दा बाहिर जान सक्नुहुन्न। अर्को रमेश लेखकलाई यो केस लगाइदिएर या यो केस उचालिदिएर उहाँले आर्जुजी र शेरबहादुरलाई तर्साउन खोजेको, किनभने योभन्दा पहिले गभर्नरको केसमा शेरबहादुरले त तर्साउनु भयो, हो कि होइन? त्यसको बदला लिएको छ। तपाईँहरू चाइचुई गर्नुभयो भनेदेखि अब तपाईँको पालो। आखिर यो गठबन्धनको आधार पनि त त्यही हो नि त। बेचन झा आइसकेपछि के अरे नक्कली भुटानी केस उक्किने भएपछि, उठ्ने भएपछि राति 12 बजे शेरबहादुरजी र आर्जुजीको बलमा भएको हो नि त यो गठबन्धन, कङ्ग्रेसको बलले भएको त होइन नि त। पछि गएर लाजा गालाले शेखरहरूले यसको समर्थन गर्नु पर्यो, लाजा गालाले, र संविधान संशोधन भन्ने 7वटा बुँदा राखे। त्यो 7वटा बुँदा अहिले यो 10 महिनामा केही पुरा भएको छ? यो एक प्रकारको जसरी शेख हसिनाले बङ्गलादेश क्याप्चर गरिन् र बङ्गलादेश नेसनल पार्टी भनेको जुन म्याडम इर्सादको पार्टीलाई चाहिँ प्रतिबन्ध जस्तो लगाइन् जेल हालेर, त्यस्तै स्थितिमा कङ्ग्रेस पुग्यो भनेर सम्झ्यो।
यतापट्टि लिङ्गदेनले भनेकै छन् हेलिकप्टरको व्यवस्था हुन्छ, बरु भाग्नु पर्दैन।
कङ्ग्रेसलाई सिद्ध्याएपछि लिङ्गदेन के हो? त्यस कारणले अहिले मूल विरोधी भनेको लिङ्गदेन होइन नि, मूल विरोध यो ओलीको कोही विरोध छ भने त्यो राजसत्ता हो। किन? जुन परिवर्तन खोज्ने, यो व्यवस्थाको विरोध गर्नेहरूले त जुन पार्टीलाई समर्थन गरेको थियो, स्वतन्त्र पार्टीलाई, त्यसलाई त उहाँले तहस नहस गरिदिइसक्नु भएको छ। हिजो मात्रै म सुन्दै थिएँ के सविता श्रेष्ठ र के शोभना श्रेष्ठ र हाम्रो अनिल शाह ब्याङ्कर दुईटाले आफ्नो जुन जिम्मेवारी दिएको छ त्यसबाट राजीनामा गरे भनेपछि त यो पार्टी त टुट्यो।
सुमना श्रेष्ठ
अब त्यो आक्रोश एउटा बालेनपट्टि जान्छ कि भन्ने उनलाई डर भएर बालेनसँगको टक्कर हो यो छँदैछ।
त्यो छँदैछ।
र अब के भयो भनेदेखि दुर्गा जेलमा यी सबै मिलेर चाहिँ जति राजावादी छन्, चाहे ती विष्टजी हुनुहोस्, चाहे हाम्रो सुवेदीजी हुनुहोस्, चाहे जगमानजी हुनुहोस्, चाहे अरू जति पनि छन्, उहाँहरूलाई एउटा राज संस्थामाथि प्रहार गर्यो भने यो जुन आक्रोशित जुन जनता छ र चेन्ज गर्ने जुन तपाईँहरू जस्ता युवाहरू क्यामेरा बोकेर हिँड्नु भएको छ, तपाईँहरूले जाने ठाउँ पाउनुहुन्न, समात्ने ठाउँ पाउनुहुन्न। त्यसको लागि उहाँले यो गर्दै हुनुहुन्छ। कङ्ग्रेस त शेरबहादुरजीलाई अगर कङ्ग्रेसले नेतृत्व यो के अरे संसदीय समितिको नेताबाट, दलको नेताबाट हटाएर चेन्ज गरेन भनेदेखि नेपाली कङ्ग्रेस शेरबहादुरकै कारणले सिद्धियो भन्ने पनि हुन्छ।
तर चेन्ज हुने सम्भावना पनि देखिँदैन, कहिले टसमस देखिँदैन। खै शेखर कोइरालाको बल कुनै हुँदैन। यति बेला रमेश लेखकलाई चाहिँ यो अवस्थाको प्रकरणको आइसकेपछि नैतिकताको आधारमा चाहिँ हटाउन सकेर विश्वप्रकाश गगनहरू अगाडि बढ्नुपर्ने हो, त्यो सकेछ नि त। यही अवस्थामा मौकामा चौका हान्नुपर्ने स्थिति पनि छ नि।
अहिलेका जति पनि पोलिटिसियनहरू छन् त्यसमा चाल चल्नु र त्यो गोटी थाप्नु, के अरे ट्र्याप थाप्नु, पासो थाप्नुमा ओलीजीलाई कसैले पनि भेट्दैन। आज उहाँको उसमा प्रशासनमा कब्जा छ, उहाँको अन्डरमा छ। जति पनि अनुसन्धान गर्ने जति पनि सङ्गठनहरू छ त्यो उहाँकै अन्डरमा छ, छ कि छैन? अहिले पनि हेर्ने हो भनेदेखि न्यायालयमा अधिकांश न्यायाधीशहरू उहाँहरूकै सिफारिसका छन्। त्यस्तो अवस्थामा यो मलाई के लाग्छ भनेदेखि आर्जुजीको कारणले शेरबहादुरजी बोल्नु भएको छैन। आर्जुजीको कारणले रातको 12 बजे यो गठबन्धन बनेको भन्ने कुरा त आम चर्चा त त्यही छ नि,
भएकै त्यही हो।
होइन? त्यो हुँदाखेरि अब बाँकी जति पनि कङ्ग्रेसका जुन कार्यकर्ता छन् या एमपी छन् तिनीहरू अगाडि उठेनन् भनेदेखि त्यस बेला यिनीहरूलाई पनि जेल हाल्छन्। हेर्नुहोस्, अहिले त गगन थापाको नाम आउँदैछ, हो कि होइन? भोलि शेखरलाई एक्लै पारिदिएर चाहिँ अरू पनि जस्तो अहिले हाम्रो मोहन बस्नेतको त अलरेडी सस्पेन्डमा परिसके होइन, अरूको पनि निक्लेला। हुँदा हुँदा सबै जसरी बङ्गलादेश नेसनल पार्टीको चाहिँ कार्यकर्ता र नेताहरूलाई थुनामा राखेर शेख हसिनाले एकलौटी शासन गरिन्, ओलीजीले पनि त्यही गर्न खोजेको हो कि? त्यस बेला नेपाल आर्मीले यहाँ चाहिँ अगर भिडन्त भयो भने त्यसमा नेपाल आर्मीको चाहिँ के रोल हुन्छ?
नेपाल आर्मीले त देशको सार्वभौमसत्ता जोगाउनको लागि संविधान त काम गर्छौँ हामी, दायाँ बायाँ गर्दैनौँ।
देश कब्जा गर्यो भने होइन, देश कब्जा भयो भने प्रजातन्त्र सिद्धियो भनेदेखि देशको सार्वभौम सत्ता कायम रहन्छ? त्यस बेला भारतले खेल्छ कि खेल्दैन? रुक्माङ्गद कटवालको बेलामा कब्जा गर्न खोजेको हो कि होइन प्रचण्डले? भारतले खेलिदिएर, भारतले इन्टरभिन हस्तक्षेप गरेर रुक्माङ्गद कटवाल बाँचेको हो कि होइन? नेपाल आर्मी बाँचेको हो कि होइन? कुलबहादुर खड्का जसलाई माओवादीहरूले प्रचण्डले सिएनसी बनाएको थियो केही दिनको लागि, उहाँ त मेरो त भतिजीको त सम्धि हो,
बुझेँ। जस्तै भिजिट भिसा अथवा यो रमेश लेखक प्रकरण जुन छ त्यसको बारेमा छलफल गर्न देउवा निवासमा अहिले पदाधिकारी बैठक बसिरहेछ काङ्ग्रेसको। भनेपछि तरङ्ग त पैदा भइसकेको छ नि काङ्ग्रेसमा।
तरङ्ग होइन, खतरा पैदा भएर त्यो बसेको।
अनि
जुन चिज अहिले म भन्दैछु तपाईँले त त्यसलाई पुष्टि गर्नुभयो नि त, किन बस्दैछ त? यो रमेशलाई पिटेर उही के पिटेर कसलाई तर्साएको भन्छन् नि त हामीहरूकोमा, त्यस्तै रमेशलाई यो रमेश लेखकजीमाथि यो कारवाही सुरु गरेर यो आर्जुजीलाई तर्साएको हो। आर्जुजी तर्सेपछि शेरबहादुरजीले बोल्दैन भन्ने कुरा हो। त्यो चिज कङ्ग्रेसले बुझेको हुनुपर्छ, त्यसैले यो बैठक बसिरहेको।
यो ठुलो प्रकरण रहेछ नि त। रमेश लेखक पनि भन्थे यति धेरै एउटा चाहिँ प्रश्न उठिसकेपछि कुनै पनि मन्त्री गोकुल बास्कोटादेखि लिएर शेरबहादुर तामाङसम्मको उदाहरण दिने मान्छे अहिले ऊ चाहिँ के हेरेर बसिरहेको छ नि त? उनको पनि नैतिकता हुँदैन।
हेर्नुहोस्,
रविको बारेमा कति भन्थे यिनी, अहिले उनकै टाउकोमा आयो त यहाँ।
होइन तपाईँले म एउटा कुरा भन्नु
अनि भन्छन् नि आर्जु जोगाउन गएका चाहिँ लेखक आफै परे भन्ने कुरा मान्छेको बाहिर
पऱ्यो नि, हो त नि। म अहिले मैले भनेको कुरा के हो हेर्नुहोस् सन्तोष भाइ, सुन्नुहोस् न, म राजा महेन्द्र भन्दा पहिले बीपीको प्राइम मिनिस्टर कालदेखि देश कसरी चल्छ भन्ने बुझेको मान्छे हो, म भोगेको मान्छे हो, नबुझे पनि भोगेको मान्छे हो।
हो। अनि घुमिफिरी त आफैमा आयो त फेरि।
अघि यो चिज अहिलेदेखिको होइन, आदिकालदेखि चलेको छ। भ्रष्टाचार अहिले सुरु भएको हो र देवताहरूको पालामा पनि भ्रष्टाचार थियो नि। त यो चिज के त्यहाँ शेरबहादुर प्राइम मिनिस्टर हुँदाखेरि यो जुन इमिग्रेसनमा किन जान्छ मान्छे, त्यो चाहिँ मलाई सोध्नुहोस् न। सूर्यबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि त्यहाँ एउटा डिएसपी थियो, त्यो पनि टाढाको नाता रहेछ सूर्यबहादुरजीको, मलाई थाहा थिएन है। म सूर्यबहादुरजीकामा गइराख्ने प्राइम मिनिस्टर हुँदाखेरि एक दिन त्यो डिएसपी म चिन्दा पनि चिन्दिनँ थियो। म होटलमा बस्थेँ, राति एक बोतल स्कच र सेकुवा लिएर मेरो कोठा मलाई पर्खिराखेको रहेछ काउन्टरमा। म्यानेजरले उहाँ तपाईँलाई भेट्न, हजुरलाई भेट्न आएको भने माथि कोठामा गयो, ल्यायो, यो के ल्याएको तपाईँले? म फलानु डिएसपी हुँ भने। होइन दाईलाई यसो बसेर कुरा गरौँ भनेर भने। के पर्यो भन्नुहोस् त भन्दाखेरि, हजुर प्रधानमन्त्रीजी कहाँ गइराख्नुहुन्छ, म इमिग्रेसनमा थिएँ, मलाई त्यहाँबाट हटाइदिए, मलाई 24 घन्टा भए पनि फेरि एकपल्ट चाहिँ राखिदिनु पर्यो भनेर त्यति चाहिँ प्रधानमन्त्रीज्यूलाई भनिदिनुहोस् भनेर भने। के छ हौ त्यस्तो 24 घन्टा नगई नहुने, मलाई के क्लियर गर्नु छ भने। मैले भने ठिकै छ, म भोलि बिहान गइदिएर सूर्यबहादुरजीलाई भनिदिन्छु भनेर भने। म गएँ, म सूर्यबहादुरजीसँग त कोठैमै जान्थेँ, बेडरुममै जान्थेँ। अनि मैले भने दाइ यस्तो यस्तो त्यो डिएसपी राति मकामा आएको थियो, त्यसलाई साह्रै मार्का पर्यो अरे, के के मिलाउनु छ, 24 घन्टा भए पनि त्यहाँ चाहिँ पठाइदिनु पर्यो भनेको छ भनेर। थाहा छ सूर्यबहादुरले के भने, त्यो फटालाई भनिदिनु, मैले त्यसको जागिर बचाइदिएँ, अब जागिर खाँदैन भने अर्कोपल्ट फेरि यहाँ आयो भने म खोसिदिन्छु भने। त्यो पञ्चायत टाइममा पनि रहेछ नि त, ठाउँै त्यो हो भने।
ठाउँै त्यस्तो हो त्यो,
तपाईँको पैसा, तपाईँ एउटा घुस भन्ने चिज कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा साह्रै घुसिया रहेछ क्या, त्यसलाई निकाल्न पनि नसक्ने राजाले अनि त्यसलाई घुस खानबाट कसरी रोकौँ भनेर भन्दाखेरि उसलाई चाहिँ समुद्रमा पठाएछ र समुद्रमा कतिवटा जहाज आउँछ, ए लहर आउँछ, त्यो गन भनेर जागिर दिएछ।
होइन घुमिफिरी
सुन्नुहोस् न, यो चिज चाहिँ सुनिहाल्नुहोस्। अनि उसले चाहिँ के गर्दो रहेछ भने जतिवटा जहाज आउँछ त्यहाँ टाढै रोक्दो रहेछ। मलाई राजाले लहर गर्नु भनेको छ, त तेरो कारणले लहर गर्नुमा मलाई बाधा भयो भनेपछि त्यो जहाजसँग पैसा खाँदो रहेछ। घुस भन्ने चिज यस्तो हुन्छ, तपाईँहरूले यो चिज बुझ्नु आएको छैन, त्यस कारण
त्यही त त्यो हुन्छ भन्ने थाहा हुँदा हुँदै रमेश लेखकहरू, यिनै विश्वप्रकाश गगनहरू, रवि लामिछानेलाई त्यति साह्रो भन्थे गृहमन्त्री हुँदाखेरि आर्जुलाई जोगाउन आएका यसरी रमेश लेखक सेटिङ गरेर मध्यरातमा आएका अहिले आफ्नै टाउकामा यस्तो पर्नु भनेको त वज्रपात होइन कि यो काङ्ग्रेसले अधोगति लिएको हो?
सुन्नुहोस् न।
अब यसमा
जहाँसम्म म रमेशलाई म व्यक्तिगत चिन्छु, तपाईँहरूसँग त्यो फेसिलिटी छैन है, मसँग रमेश लेखकजीसँग मेरो व्यक्तिगत चिनजान मात्रै होइन, राम्रो उठाबसी पनि छ। अहिले पनि गयो भने मलाई स्पेसल टाइम दिन्छ। उनी त्यस्तो किसिमको आफूलाई रिस्कमा राख्ने मान्छे होइन, तर उनलाई कर लाग्यो गर्नको लागि। त्यो घुस त्यति मात्रै होइन, तपाईँ घुस नखाने अफिसर भएर भन्सारमा जानुहोस्, तपाईँले केही गर्नु पर्दैन, तपाईँको भाग सुई सुई महिना महिना महिनामा आउँछ। त्यस्तो किसिमको सेटिङ हुन्छ। के अरे हाम्रो उसले चाहिँ रमेशले कुनै निर्णय गरेको होइन, के भनेदेखि कसको सिफारिसमा त्यहाँ त्यो व्यक्तिलाई पुर्याइदिए। पैसा त उसले पुर्याउँछ नि, रमेशले त पुर्याउँदैन। रमेशलाई केही दियो हुन्छ होला मन्त्रीलाई, उनले अरू जस्तो पक्कै लुटेको छैन होला, वामदेवजी जस्तो सुनका सुन ट्रक गाडीका गाडी त पार त पक्कै गरेको छैन, जहाँसम्म म रमेशलाई चिन्छु। उनको आफ्नो राजनीतिक भविष्य अझै छ।
होइन दैनिक 50 लाख 50 हजारको कुरा आइरहेको छ नि त यहाँ त।
त 50 लाख त रमेशले पाउँछ र तपाईँ 50 लाखको कुरा गर्नुहुन्छ। त्यहाँ त्यो भन्सारमा गृहमन्त्रीको अन्डरमा सुन तस्कर हुन्छ, गृहमन्त्रीको जुन सेक्सनहरू छन् त्यहाँ है सुन तस्कर हुन्छ, लागु पदार्थ तस्कर हुन्छ, त्यहाँ आर्म्स एन्ड एम्युनेसन तपाईँको तस्कर हुन्छ। के यो मात्रै हो? त्यो चाहिँ किन समात्दैन अख्तियारले? सुनकाण्ड भएको थियो कि थिएन? अख्तियार त्यसमा किन पसेन? यो आदिकालदेखि चलेर आएको, त्रिभुवन एयरपोर्टमा भन्सार भएको दिनदेखि चलेको।
हो। अब हजुरले भन्ने गर्नुहुन्थ्यो सधैँ र अब ठ्याक्क पोइन्टमा आइयो।
त्यसमा
जुन रवि लामिछाने गृहमन्त्री हुँदा यसरी 3 महिना 4 महिनासम्म संसद अवरुद्ध भइरहेको थियो, अब भोलि 13 गते हुने संसद पनि यस्तै अवस्था भयानक हुँदै जान्छ भनेर राष्ट्रपतिले निर्णय गरिसक्यो। रमेश लेखकले गृहमन्त्री राजीनामा अथवा यो सरकारी ढल्नुपर्ने स्थिति त्यो नभएसम्म संसद चल्नै नदिने किसिमको कुरा त आयो भने चाहिँ कसरी देश चल्छ?
सुन्नु,
यतापट्टि भ्रष्टाचार चाहिँ चलिराख्ने, देश नचल्ने भयो फेरि। अब संसदमा अब कुन रूपले जान्छ?
देश हामी राजाको पालामा पशुपतिनाथले चलाउँथे, अब अर्को नाथ हाम्रो ओलीजीले चलाइहाल्नु, चलिराखेकै छन्।
यो संसदीय
तपाईँ हामीले विरोध गरेर कहीँ अड्केको छ देश?
संसद
15 गते चाहिँ पर्खिनुहोस् न, आज 12 गते हो।
भोलि 13 गते संसदमै हाल्न हुने स्थिति छ भनिसके राष्ट्रपतिले।
जम्मा त्यो 20 जना त्यो मात्रै पनि होइन, तपाईँले कङ्ग्रेस त 89 जनाको सांसद भएको पार्टी हो नि, होइन?
यही भिजिट भिसा प्रकरणमा ठुलो पार्टी हो सबभन्दा।
त्यसले रोक्न सक्यो? कुनै कानुन पास गर्न रोक्न सक्यो? त्यहाँ त जबरजस्ती हुन्छ है। तपाईँ संसदको कुरा नगर्नुहोस्। पर्सि 15 गते चाहिँ जुन कब्जा गर्ने जुन चाहिँ बल प्रयोग गर्दैछ, तपाईँले डेमोक्रेसीमा बल प्रयोग गर्न पाउनुहुन्न नि, विवेक प्रयोग गर्नुपर्छ, कन्भिन्सिङ गर्न सक्नुपर्छ, कानुनको राज हुन्छ उसमा। त्यहाँ जुन अहिले अर्डर दिनुभयो, यो त खुल्लम खुल्ला हो नि। कुनै सिटिङ प्राइम मिनिस्टरले अगर त्यो गर्छ, त्यस्तो किसिमको आफ्नो कार्यकर्तालाई अर्डर दिन्छ भने देश गम्भीर स्थितिमा छ भनेर बुझ्नु, गम्भीर स्थितिमा छ भनेर बुझ्नु।
त्यही त प्रधानमन्त्रीले पटक पटक भनेका भनाइलाई त कति पत्याउने कति नपत्याउने, अथवा जे भए पनि संसद अब यो 13 गतेको संसद भयानक हुँदैछ यो प्रकरणले। आक्रोशित छन् राष्ट्रपाहरू, यो सरकारका विरोधी पार्टीहरू छन् नि, छैन? बजेट अधिवेशनको नजिकै छ, यो पनि जोडेँ फेरि मैले। 15 गते त बजेट विनियोजन हो नि,
13 गते शेखर कहाँ छन् मलाई थाहा छैन। अस्ति विराटनगर गएको थिएँ, विराटनगरमा गएर उनले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा बोलेका छन्। जन्म सङ्ग्रहमा जान हामी डराउनु हुँदैन भनेर भनेका छन्। त्यो त हो। अगर 13 गतेको भोलिको हाउसमा उनी आउँछन् भने हङ्गामा कहिले हुन्छ, परिवर्तन कहिले आउँछ भने उनले राष्ट्रिय सरकार मागे भने, नभए त्यो हाउसको के औचित्य छैन।
उनले माग्दा हुनसक्छ र?
उनले माग्दाखेरि 15 गतेको खुन खराबा बाँच्न सक्छ।
किन च्यानल कस्तो
त्यो ओलीलाई एउटा वार्निङ हुन्छ, खबरदार, अब यो चिज तिमी अगाडि बढ्यौ भने हामी राष्ट्रिय सरकारमा जान्छौँ भन्ने कुरा हुन्छ। किनभने 15 गते ओलीजीले फ्री ह्यान्ड पाउनुभयो भने सबैभन्दा ठुलो भिक्टिम प्रजातन्त्र हुन्छ। प्रजातन्त्र अगर भिक्टिम भयो भनेदेखि कङ्ग्रेस हुन्छ। कङ्ग्रेस अगर भयो भनेर भने ओलीजीलाई पार्टीको रूपमा कन्ट्रोल गर्न सक्ने अर्को शक्ति राजनीति हुँदैन। एक त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि राष्ट्रपति र नेपाल आर्मीले के गर्छ। मैले तपाईहरुलाई बारम्बार भनेको छु, यहाँ आतंकवादीहरूले आफ्नो कब्जा गरिसकेको छ, आफ्नो बेस बनाइसकेको छ। अस्ति मात्रै 35 जना चाहिँ बहराइचको जङ्गलबाट पसेको भन्ने भारतीय न्युज मात्रै आएको होइन। त्यस विषयमा त्यहाँ छ्यापछ्याप्ती के अरे गिरफ्तारी पनि भइराखेको छ।
म त्यो त छँदैछ, तर अब
सुन्नुहोस् न, त्यो किन छ यहाँ जोडे मैले भन्नुहुन्छ भने यहाँ आतंकवादीहरूले यस्तै बेलामा आफ्नो पकड बनाउने हो। त्यो आतंकवादीसँग मिलेर कम्युनिस्टहरूले देश कब्जा गर्यो भनेदेखि नेपाल आर्मीले के गर्छ?
भारतीले यहाँ सैनिक हस्तक्षेप गर्छ भनेर म तपाईँहरूलाई एक महिनादेखि भन्दैछु, हो कि होइन सन्तोष भाइ? आज मात्रै मैले मन गढन्त तपाईँहरूलाई कथा सुनाएको त होइन नि। म त त्यो हजुरबाउ होइन कि जो नातिनीलाई सुताउनलाई कथा सुनाउने, म त्यो त होइन नि। आम जनता त मेरा नातिनीलाई मैले सुताउनु पर्ने होइन नि। मैले आम जनतालाई तपाईँको माध्यमबाट जगाउँदैछु। यहाँ कट्टरपन्थी यो जुन अहिले जुन स्टेप ओलीजीले चलाउनु भएको छ, चाल्नु भएको छ, त्यो कट्टरपन्थी लेफ्टिस्टहरूको, नक्सलाइट्सहरूको, उहाँहरू पनि नक्सलाइटकै आधारले जन्मिएको पार्टी हो नि। चारु मजुमदारले त्यसैको आधारले ढकाललाई काटेको हो नि त, हो कि होइन? त्यसैको आधारमा 14 वर्ष जेल बसेको हो कि होइन? त्यो पार्टीको फाउन्डेसनै त्यहाँ छ। अनि जब चाहिँ आतङ्कवादी र आतङ्कवादी पार्टी एक भइदियो भने देशमा के हुन्छ? तपाईँ यो ख्याल सम्झिनु भएको छ सन्तोष भाइ। मैले हिजो ओलीजीको त्यो भाषण सुन्दाखेरि म त अहिलेको मान्छे त होइन, मैले त सारा नेपाल देखेको छु। म ओलीभन्दा जेठो हुँ, ओलीभन्दा बेसी पहिलेको मैले भोगेको छु, जानेको छु, बुझेको छु। मैले देश कसरी यहाँसम्म पुग्यो, राजाको के then थियो, राणाको के then थियो, कसरी प्रगति भयो, के भयो। अहिले वास्तवमा ओलीजीले भनेको जस्तो यहाँ राम राज्य छ, यहाँ सबैले खान पाएको छ। ट्याक्स किन बढ्छ? जब सरकारसँग आम्दानी हुँदैन या जब सरकारले आफ्नो जनतालाई शोषण गर्छ अनि मात्रै ट्याक्स बढ्छ। ट्याक्स त्यसै बढ्छ। के अरे जनताको भलो चाहने सरकारले गरिब जनतालाई ट्याक्स लगाउँदैन। ट्याक्स कसले तिर्छ? त्यो भुइँ मान्छेले तिर्छ। तपाईँले सोच्नु भएको छ यहाँ पैसावालाले ट्याक्स तिर्छ? मलाई रक्सी खानु पर्यो, महँगो रक्सी खानु पर्यो भने मलाई ल्याएर गिफ्ट दिन्छ। म 10,000को रक्सी किन्नु पर्दैन मैले, तपाईँले किन्नु खानु पर्यो भने तपाईँले किन्नुपर्छ।
होइन, लोकतान्त्रिक यो व्यवस्था जस्तो सुन्दर केही होइन भनिन्छ र होला पनि, तर यसैलाई किन सुन्दरता पार्न नसक्ने त? किन बिग्रियो?
सुन्नुहोस्,
र यस्तै 15 गतेका घटना फेरि 15 गते फेरि राजा ल्याउने भन्ने कुरा किन आइरहेको छ?
सुन्नुहोस्, पहिलेको जमानामा कथाहरूमा विषकन्या भन्ने एउटा कन्या हुन्थ्यो, हेर्नमा एकदम सुन्दर, तर उसँग शारीरिक सम्बन्ध राखेपछि त्यो मान्छे मर्छ। यो अहिलेको लोकतन्त्र भनेको त्यही विषकन्या हो। आज कङ्ग्रेस यो 12 बुँदेमा फस्यो। राजा ज्ञानेन्द्र, म राज संस्थालाई भन्दिनँ, त्यसैमा पस्यो। त्यो विषकन्या जुन चाहिँ पावरको विषकन्या हो त्यसले लट्ठाइदियो। त्यही पावरको लोभले आज ओलीजीले हाम्रो शेरबहादुरलाई आफ्नो कब्जामा लिनुभएको छ। यो ध्रुव सत्य हो भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। म यसलाई कसरी रोक्न सकिन्छ भनेर म त्यस विषयमा सोच्दैछु। तपाईँहरूसँग त्यही आधारले म बोल्दैछु, ताकि तपाईँको च्यानलको माध्यमबाट आम जनताले राजनीति स्थिति के छ त्यो बुझुन्। 9 लाख क्रियाशील सदस्य छन् भन्छन् कङ्ग्रेसका भनेदेखि ती 9 लाखले बुझुन्। त्यति सजिलो छैन। तपाईँहरू जुन चिज गुलियो खाइराख्नु भएको छ, जुन अहिले सत्ताको तपाईँहरूले स्वाद लिइराख्नु भएको छ, त्यो तपाईँहरूलाई ओलीजीले स्लो पोइजन दिइराख्नु भएको छ। त्यसको असर कङ्ग्रेसका टप लेभलमा परिसक्यो। यिनीहरूको अब अवस्था कमजोर छ, विषले असर गर्न थालिसक्यो। त्यो लोभले, त्यो आफूले गरेको भ्रष्टाचारकोबाट बाँच्नको लागि त्यो विषले काम गरिसक्यो। 9 लाख कङ्ग्रेसीहरू अगर सचेत हुँदैनन् भनेदेखि हाम्रो देश यो जसरी बङ्गलादेश अहिले भड्खालोमा पसिसक्यो, मान्छेको आम जनताको जीवधनको सुरक्षा छैन। त्यहाँ कट्टरपन्थीहरूले र उग्रवादी आतङ्कवादीहरूले कब्जा गरिसके। नेपालमा त्यही होला र त्यस बेला यहाँ भारतीय सैनिक आउँछ, त्यो लेखेर राख्नुहोस्। मैले डराएको होइन, डराउने काम कुरा तर्साउने काम त हिजो ओलीजीले गर्नुभयो। ओलीजीको त्यो भाषणमा तपाईँहरूले एउटा चिज मार्क गरेको छ कि छैन, उहाँले आफूले विघटन गरेको संविधान के अरे प्रतिनिधि सभा विघटन गरेको कुरा त्यहाँ मेन्सन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने शेरबहादुरजी त्यसको खिलाफ होइन, शेरबहादुरजी चुनावमा जान तयार हुनुहुन्थ्यो, मैले विघटन गर्दाखेरि उहाँले साथ दिनुभएको थियो, तर प्रचण्ड र माधव गएर जबरजस्ती उहाँलाई प्राइम मिनिस्टर बनाउन लगाएर हामीलाई यो स्टेजमा पुर्याएको हो भनेर उहाँले एक प्रकारले शेरबहादुरजीलाई क्लिन चिट दिँदा दिँदै पनि दोष थुपारिदिनु भएको छ।
तर गगन थापाले भनेकी थिए प्रधानमन्त्रीको बेडसम्म बिचौलिया कुरा गर्थे, अब अहिले रमेश लेखकतिरै आफैतिर आएपछि त बिचौलिया कता कता रहेछ नि त।
बिचौलियाले चाहिँ यहाँ आतङ्कवादी छिराएका छन् त।
यो जुन गभर्नर नियुक्तिको प्रक्रियामा त्यो आएको थियो कुरा,
सुन्नुहोस् न, बिचौलिया भन्दा बिचौलियाले त धन सम्पत्ति मात्रै खान्छ, आतङ्कवादीले त हाम्रो स्वतन्त्रता खान्छ, हाम्रो जिन्दगी खान्छ, हाम्रो राष्ट्र खान्छ। असादलाई सिरियाबाट भगायो कि भगाएन? त्यहाँ अहिले के छ? 3 टुक्रा हुँदैछ सिरिया। पाकिस्तान के छ? बलुचिस्तानले आफूलाई आजाद घोषणा गरिसक्यो। यहाँ अराजकता भयो भनेदेखि तराई चाहिँ हामी भारतमा मिसिन्छौँ भन्यो भने रोक्न सक्ने शक्ति खै?
त्यो हुनसक्छ यहाँ
किन सक्दैन? यो अहिले तपाईँहरू कति वर्षदेखि यही चर्चा भइराखेको छ, कतिले किताब लेखिसक्यो, किन मिसिन सक्दैन?
तराई भारतमा मिसिन सक्छ, त्यो सजिलो छ त।
ल, जनता बेलगाम आफू कन्ट्रोलमा नभएर असुरक्षित भएपछि सुरक्षा खोज्न तपाईँ यहाँ शरणार्थी के को लागि भाग्छ देशबाट? किन भाग्छ? त्यो देशमा असुरक्षित भएपछि भाग्छ नि त। त्यस बेलामा भारतीय सेना पसिसकेपछि त्यहाँ स्वागत गरिदियो, तपाईँलाई 5 किलो रासन चाहिँ फ्री दियो, तपाईँलाई चाहिँ के अरे भन्सार भारतीय भाउमा तपाईँलाई सामान दियो भनेदेखि कुन चाहिँ तराईका मान्छे जान तयार छैनन्? यो ज्यान चाहिँ तपाईँको जोखिममा राखेर नेपालमा बस्छ? यस्ता भणुवा नेताहरूको नेतृत्वमा कुन चाहिँ जनता बाँच्न सक्छ? तपाईँ एउटा नेपाली कहावतै छ नि, नामर्दको लोक स्वास्नी हुनुभन्दा मर्दको कमारी हुनु राम्रो छ भने त हाम्रो नेपालमा चलनै छ नि, त्यो पनि मैले दोहोऱ्याइदिनु पर्ने। त्यसकारण तपाईँ एउटा चिजमा चाहिँ सन्तोष भाइ, जोसँग पनि तपाईँ इन्टरभ्यू लिनुहोस्, यसलाई हल्का त्यो भन्सारको त्यो तपाईँ त्यहाँ 50 लाखको दिनको कुरा गर्नुहुन्छ, 50 लाख भनेको तपाईँको 1.5 अरबको कुरा हो।
तर यहाँ भन्दै
सुन्नुहोस् न, 1.5 अरबको कुरा हो एकपल्टमा।
कर्मचारीले मात्रै गरेको हुनसक्छ त त्यो आरोप त्यो छ अहिले, कर्मचारीलाई मात्रै डाम्ने स्थिति आइरहेछ अहिले हल्ला खरदार सुब्बाहरूलाई।
ए बाबा, यो मैले भन्नै पर्दैन, यो त आम तपाईँलाई जसले ऊ दिन्छ के अरे इन्टरभ्यू दिनेलाई सोध्नुहोस्, जसले यो देशको चिन्ता गरेर यो देशको नस छामेको छ त्योसँग कुरा गर्दाखेरि त अलिकता टप लेभलको हामी छलफल गरौँ न, तपाईँलाई पनि राम्रो हो। यहाँ त्यहाँबाट तपाईँ त्यो त एउटा सेक्सन हो इमिग्रेसन भन्ने। मैले तपाईँलाई सूर्यबहादुरजीको टाइमको किस्सा सुनाएँ कि सुनाइनँ? त्यो भएको किस्सा हो, मैले जानेको किस्सा हो। अहिले सूर्यबहादुरजी हुनुहुन्न, त्यो डिएसपी कतै छ भने त्यो थापा मलाई नाम पनि थाहा छैन, त्यसले सुन्यो भनेदेखि यसलाई पुष्टि गर्छ। तपाईँ कहाँ आतङ्कवाद पसिसकेपछि 10 वर्ष के भएको थियो नेपालमा? यहाँ डरले छुलछुल थियो कि थिएन? सरकारी कर्मचारीले लेबी तिर्थ्यो कि तिर्दैन थियो? व्यापारीले पैसा तिर्थ्यो कि तिर्दैन थियो? नतिर्नेको घर उठ्थ्यो कि उठ्दैन थियो? ज्यान खतरामा थियो कि थिएन? हामीले त्यो भोगेको छ कि छैन? 10 वर्ष, 10 वर्ष भोगेको हामी जनता हो।
त्यही चिज दोहोरियो। त्यस बेलामा भारतीयहरूले समर्थन गरेको थियो कङ्ग्रेस आइले भन्ने चलन छ, त्यो एक प्रकारको पुष्टि पनि गर्दैछन्। यसपालि त्यो शक्ति आउँदैछ इन्टरनेसनल आतङ्कवादीहरूबाट। उनीहरूले भारतलाई एट्याक गर्नको लागि नेपालको बाटो अपनाइसक्यो। यो भारतले कतिपल्ट भनिदिइसक्यो। अनि हामी चाहिँ टुलटुल बसेर कङ्ग्रेसलाई के अरे शेरबहादुरको भरमा छोडिदिएर, हाम्रो देशको स्वतन्त्रता आर्जूको हातमा छोडिदिएर, अहिले त फेरि हेर्नुहोस् न ऊ परेको पनि के अरे इन्सिडेन्ट पनि हेर्नुहोस् न, उहाँ फेरि हाम्रो परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, हो कि होइन? लडतरो एउटा एमपी मात्रै त होइन, र शेरबहादुरजीको श्रीमती हुनुहुन्छ। त्यहाँनिर हुँदैछ नि ठुल्ठुला ठुल्ठुला नेताहरूलाई ब्ल्याकमेल गरेर अमेरिकनहरूले आफ्नो कब्जामा लिएका थिए अहिलेसम्म, ठुल्ठुला देश। त्यो स्टेज यहाँ दोहोरिँदैछ। त्यसकारण तपाईँहरू केमा चाहिँ होस पुऱ्याउनुहोस्, केमा तपाईँहरू कुरा बुझ्नुहोस् भन्नुहुन्छ भनेदेखि यो स्टेज त्यति सजिलो र ऊ छैन। उहाँले त्यो जुन के अरे हाउस विघटन गरेको कुरा उठाउनुभयो, त्यो जानी जानी उठाएको हो। 14 महिनाभित्र उहाँले जुन दिनसम्म बुझ्नुहुन्छ कि मैले चाहिँ अब चुनावमा गएँ भने म देश कब्जा गर्न सक्छु, जसरी शेख हसिनाले गरिन्, सबै आफ्ना विरोधीलाई जेलमा हालेर, त्यो दिन उहाँले हाउस म विघटन गर्छु भनेको हो। त्यस बेलामा शेरबहादुरले विरोध गर्न सक्नुहुन्न भन्ने उहाँलाई विश्वास छ, किनभने उहाँले शेरबहादुरको जहाँ सास अड्किएको छ त्यो सास उहाँको कब्जामा छ।
अब यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिना, अब 13 महिनापछि देउबाको हातमा प्रधानमन्त्री पद दिन्छु, ढुक्क भएर बस्नुहोस्, म त्यो बेलासम्म चलमल गर्दिनँ भनिराख्नु, देउबाले पनि त्यसै बेलासम्म पर्खिनु, यो समय कहाँसम्म छ? नभएदेखि बिचमा ओलीले विश्वास छैन, मध्यावधिदेखि लिएर 84को चुनावभन्दा अगाडि नै फेरि होइन कुराहरू, संसद विघटनका कुराहरूसम्म हल्ला गर्छन्, सम्भावना अनेक हुनसक्छ नि।
म त शेरबहादुर प्राइम मिनिस्टर हुँदैन भन्ने मान्छे हुँ म, हुँदैन।
तर त्यो होइन नि त, उनी त ज्योतिषीले भनिसकेको छ 7 पटक हुने त।
ज्योतिषीले त के के भनेको छ, के के भनेको छ, तपाईँको लाइफमा पनि ज्योतिष थुप्रै होला। म त 80 वर्ष लाग्दैछु, मैले त मकहाँ कति ज्योतिषी आयो, त्यो त्यतापट्टिको कुरा नगरौँ। कुरा के गर्नु, सुन्नुहोस् न, ठुल्ठुला नेताहरूलाई ब्ल्याकमेल गरेको हुन्छ, ठुल्ठुला नेता मै हुँ भन्नेलाई।
होइन, देउबा प्रधानमन्त्री किन हुँदैन? उनीहरूको सम्झौता छ नि त। उहाँ देउबा नहुने कारण के त भन्नुहोस् त? दुईवटा ठुला दल मिलेका छन् सर्लक्क।
ओलीले दिनुहुन्न भने ओलीले कस्तो कुरा गरे। हिजोको त्यो भाषण त्यो कसलाई सुनाएको? देउवालाई सुनाएको, आफ्नो कार्यकर्तालाई जगाएको।
उहाँ लोकतान्त्रिक गणतन्त्र बचाउनको लागि त उहाँको त भूमिका त्यस्तै भाषण दियो भन्ने होला।
फेरि तपाईँ सुन्नु गर्नुहोस्, तपाईँलाई सडेको फल दिएको छ, भित्र सडेको छ, दोकानदारलाई थाहा छ यो सडेको छ, तपाईँलाई छलेर जुन ठाउँमा दुलो छ त्यो दुलोमा यहाँ राखेर बेचेको, मधेसीले बेचेका फल कति मकामा परेको छ।
भने संसदै विघटन गर्न सक्छन् ओलीले? भोलिदेखि त संसदै लफडा हुने त आइरहेछ, संसद चल्नै नसक्ने स्थिति हुन आउन सक्छ यहाँ 13 गतेबाट।
शेरबहादुरजीले समर्थन, संसद नचल्दाखेरि पनि देशले शासन चलाएको।
बजेट विनियोजनको दिनको अघिल्लो दिन, 2 दिन अगाडि, योभन्दा अगाडि पनि हानाहान भएको थियो नि बजेट विनियोजनमा,
अरे सन्तोष भाइ सुन्नुहोस् न, 46 सालपछि संसद नचल्दाखेरि पनि अध्यादेश मार्फत पनि बजेट आएका छन्। त्यो त हाम्रै इतिहास छ नि।
अहिले पनि त्यसै गरी आउने स्थिति हो,
बजेटै आउँछ कि आउँदैन, आयो भने पनि बजेट पनि यो सरकारको काल हुन्छ, काल हुन्छ।
काल हुन्छ।
किनभने जुन चिज भन्छन् त्यो चिज सरासर गलत हो भन्ने कुरा तपाईँहरूले केसरा केसरा केलाइदिनुहुन्छ, केसरा केसरा। त्यो चिज अस्तिसम्म तपाईँहरू जबसम्म मेन स्ट्रिममा आउनु भएन तबसम्म आम जनताले राजनीति बुझेको थिएन। आज तपाईँहरूले गरिदिँदाखेरि यो मेरो इन्टरभ्यू त्यो मकै पोल्ने त्यो बहिनी जो छ फुटपाथमा बसेको या ठेला लिएर बसेको छ, उसले बुझ्ने शब्दमा तपाईँहरू मेरो यो अन्तर्वार्ता भइराखेको छ।
म त जन जनमा पुग्यो भन्ने कुरा एउटा परिवर्तनका लागि जनताको चासो, जनताको जनचेतना।
जनजनमा पुग्छ नि। म किन बोल्दैछु? मलाई के ओलीजीले थुन्नु न भन्ने कुरामा म छु र ढुक्क? अगर अरूलाई थुन्न सकिन्छ भने मलाई पनि थुन्नुहुन्छ होला नि। उहाँ त आफ्नो विरोधीलाई थुन्नुहुन्छ, म किन बोल्दैछु? मैले न पैसा पाउँछु, न मन्त्री पाउँछु, न मलाई लिनु छ, न गर्नु छ, देश बच्छ कि भनेर तपाईँको च्यानलबाट बोल्दैछु। नभएदेखि अहिलेको तपाईँले त सैकडौँसँग इन्टरभ्यू लिनुहुन्छ नि, कसैले यस लवजमा यस्ता शब्द युज गरेका छ?
मैले चाहिँ देउबा पनि हुँदैन, अब यो बजेट पनि काल हो भनेर आयो भने स्थिति त कसरी अगाडि बढ्छ? सरकार कसले चलाउँछ देश?
घुमिफिरिकन अहिलेको इन्टरभ्यूको जिस्ट के हो भनेदेखि देउवाद्वारा देशको प्रजातन्त्र सिद्ध हुनको लागि ओलीजीले देउवालाई युज गर्दै हुनुहुन्छ, त्यसमा कङ्ग्रेस फसिसक्यो।
कङ्ग्रेस फस्यो, कङ्ग्रेसले त्यसको परिवर्तन गरेर त्यसलाई जोगाउन सक्ने स्थिति गर्दै सक्दैन।
सक्छ सक्छ सक्छ।
अझै पनि समय छ कङ्ग्रेसको,
शेखरले अगर भोलि आज विराटनगरबाट आएर हाउसमा राष्ट्रिय सरकार माग गरे भने सडकबाट यिनीहरूले कङ्ग्रेस कसरी फुट्छ?
फेरि काङ्ग्रेस फुट्ला नि त,
कङ्ग्रेस कसरी फुट्छ?
दुई फ्याक हुन सक्छ नि।
जब बाढी आउँछ नि, हो कि नमिलेका मान्छे पनि एक हात हातेमालो गरेर जान्छ। कङ्ग्रेस फुट्यो भनेदेखि शेरबहादुर बाँच्छ? सिङ्गो कङ्ग्रेसबाट त ब्ल्याकमेलिङ हुन्छ भने फुटेको कङ्ग्रेसमा आर्जु बाँच्छिन्? आर्जुको सुरक्षा कतै छ भने एकीकृत कङ्ग्रेसमा छ र शेरबहादुरको नेतृत्व फेर्दाखेरि मात्रै आर्जुको संरक्षण हुन सक्छ। त्यो चिज तपाईँको च्यानलबाट आर्जुले बुझ्नु।
उनको भ्यालु कतिको मानिन्छ राजनीतिमा र आर्जुको?
कसको गजब कुरा गर्नुहुन्छ, जसको कारणले यो भद्रगोल गर्न पाएको छ ओलीले, अनि उसको चाहिँ भ्यालु छैन भन्नुहुन्छ।
म त त्यसको
नभए किन यत्रो आर्जुको नाम लिने? मैले किन के अरे बालकृष्ण खाँडको श्रीमतीको नाम लिनु?
होइन, ब्याकअपमा शक्ति के छ त भनिदिनुहोस् न, खुलाइदिनुहोस् त्यसको आर्जुको ब्याकअप शक्ति र यो भइरहेछ
कसको? उहाँका जुन चम्चाहरू शेरबहादुरका, विदेशी सिदेशीको कुरा छ, विदेशी भएदेखि 12 दिन पर्खेर पनि भेट्न पाउने, 10 महिनामा ओलीले भेट्न पाउने, शेरबहादुरलाई कसैले नटेर्ने, अनि भ्यालु छ र बाहिर।
देशी विदेशी, विदेशी होइन।
यहाँ के छ भनेदेखि केही कङ्ग्रेसियाहरू संसदीय दलमा, केन्द्रीय दलमा, केन्द्रीय कमिटीमा आर्जु र शेरबहादुरको मुठीमा छन्। जुन दिन उनीहरूले बुझ्छन् कि हामीहरू यहाँ हाम्रो संरक्षण छैन भनेर भनेपछि पोलिटिक्समा बाउले छोरालाई मार्छ, हो कि होइन? अनि शेरबहादुरलाई छोड्नलाई पोलिटिसियनलाई टाइम लाग्दैन। अगर त्यसमा दोहोरो फाइदा छ कङ्ग्रेसका यी शेरबहादुर गुटका मान्छेहरूलाई। दोहोरो फाइदा के छ भनेदेखि आफ्नो राजनीति बाँच्ने र प्रजातन्त्र पनि बाँच्ने, त्यो दोहोरो फाइदा छ।
हस्, धन्यवाद समयको लागि, thank you.